टोल लेखेको देख्नु भएन?
त्यही बाटो होला नि, यही बाटो M1 M1 त भने सेफ्टी
त्यहाँबाट।
ए म त्यो गावा त्यहाँ गइदो रहेछ।
त्यो बाटो चाहिँ साह्रै राम्रो लाग्यो है।
यो त M1 भनेर देखाइरहेछ त बाटो।
अग्ला अग्ला गगनचुम्बी घरहरू पनि देख्नुभयो अगाडि।
In 3 kilometers, take exit W5 towards Todd Road.
ध्यान दिएर
अग्ला अग्ला घरहरू यता
एकदम कन्फ्युजिङ बाटो रहेछ मान्छे नबिराउनु है। यहाँबाट एक्जिट लिनु यता
Take exit W5, then use the left lane to keep left.
अनि पा पनि खाऊ है। यसले नै के के खाइ कच्याक्क कुचुक दुईटा कोसा सुन्तला
पुरा एडिलेड जस्तै जस्तै भाग, तर यो मेलबर्न
पुरा एडिलेड भन्नु
साह्रै राम्रो जग्गा जमिनहरू चाहिँ अचम्मै राम्रो मिलाएका, झाडी साडी नभएको कि चौर घाँसहरू हेर्नु हरियाली जस्ता।
भइदिए खाने नत्र छु मतलब हो। बुढाको स्याहार गरेर
यहाँ यता घरहरूले जस्तै छन्।
ऊ यहाँ नयाँ बस्ती रहेछ, कति राम्रो ठाउँ रहेछ।
ह्यामिल्टन।
बबी खाऊ खाऊ अनि पा पनि खाऊ खाऊ, हाम गर।
पोहोर बिहाहरू
गुड जब। आउने बेला म चलाउँला नि त। हजुरले चाहिँ दाइलाई मैले नर्सिङ पढ्न राखु भनेर त भन्नुभएको छैन, मैले सुनाएको छैन, त्यही भएर भन्नु पऱ्यो। एकैचोटि देख्छ पछि। तिनीहरूको पनि दुईवटा गाडी रहेछ है, सबैको हुन्छ कि दुईवटा गाडी। मिनाले पनि ड्राइभ गर्दै रहेछ, के गरेर चाहिँ म सोधिनँ।
बस्ती हेर्नु त कति बाक्ला, आम्मा आम्मा आम्मा।
त्यो गीताले त गाडी पनि चलाउँदै आएको छैन मान्छेहरू।
कुन गीत
त्यो गीता
पछि आएको गौडेल चलाउँछ होला, त्यो गाडीमै आइ जस्तो लाग्थ्यो।
खोजेर खोजेर
अस्ट्रेलिया आयो 12 वर्ष भयो
अस्ट्रेलिया आएकै 12 वर्ष चलाउँछ, गाडी त चलाउँछन् कि।
ए
मैले हो ढिलो गरेको, सिक्दै छोड्दै सिक्दै छोड्दै गर्दा गर्दा
मैले चितवन गएर दुईचोटि सिकायो भने कर लगाएको मैले
सिक्दै छोड्दै गरेर हो कि पहिल्यैदेखि कन्टिन्यू।
भयो क्या।
यता बाटोहरू यस्तो छ, यता ऊ रहेछ, यता दायाँ बायाँ चाहिँ रुखहरू हरियाली, एकैछिनका सल्लोहरू राम्रो, कस्तो राम्रो सिन छ भने दामी दामी। ल हामी बाह्रथुम्का हेर्न आएका छौँ, मेलबर्नको बाह्रथुम्का हुन्छ। अलि यसमा सिन राख्ने नै छु, अलि त्यो बाह्रथुम्काको सिन। यो बाटो हो यो पुरा। यो त भेडा बाख्राहरूको सेताममै। हेर्नु त भेडा सेताममै भेडा, आमामामा हिउँ पऱ्यो भन्दा नि बढी।
कि यही हो ग्रेट अपोस्टल रोड? यो त के अरे 12 ग्रेट ओसन रोड यही हो र।
आहा
500 मिटरमा जान्छ।
कस्तो राम्रो हो भेडा चरेका हेर्नु त त्यहाँ कति धेरै सेताममै भेडा।
यता।
राइट,
त्यहाँबाट यता जाने चाहिँ ग्रेट ओसन रोड हो क्या। अब
भेडा सेताममै भेडा।
भेडाको।
एकैछिन खोलेर हेरे नि हुन्छ नि बुवा। ल आमामामा कति ब्युटिफुल, तर मुखैमा घाम पर्ने रहेछ है मान्छे।
कति भेडै भेडा हेर्नु त, सेतै भेडा। पानी परिरहेको छ, जल वृष्टि भइरहेको छ, हामीलाई जलले स्वागत गरिरहेको छ, हामी अगाडि हुइकिरहेका छौँ। हेर्नु त यहाँ भेडै भेडा भेडै भेडा, आमामामा।
आमामामा सिप हेर त कति नानी यता भए पनि मलाई हेर्छु होला।
रेनबो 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 देखिएको छ है, एउटा यता एउटा यता।
अनि टोइलेट रहेछ त्यहाँ पहिला टोइलेट। वा मम्मी, यहाँ आएपछि त दामी वेदरमा आइपुग्यौँ नि हामी है, रमाइलो लाग्यो यहाँ अब।
हजुर हेर्नु त रेनबो पुरै हेर न गोलो यहाँदेखिको यहाँसम्म।
टोइलेट कहाँ हो देखेको? ऊ त्यहाँ टोइलेट रहेछ, म टोइलेट गएर आइहाल्छु। पहिला नानीलाई हेर्नु।
हामी बाह्र थुम्का हेर्न जान लागिरहेका छौँ। अब त्यहाँ समुद्रमा कस्तो देखिन्छ अहिले रेनबो, यताबाट पानी परेको भएर रेनबो यता र यता देखिरहेको छ है। जाऊँ। 12 Apostles Lookout
15देखि 30 मिनटको वाकिङमा अनि Gibson step lookout beach पनि रहेछ भनेपछि यहीँ
It's a flat even surface. Gibson Steps Lookout Beach.
जाउँ
Lookout return walk 2.2 kilometer, 30 minutes, 1 hour per minute track steps to beach.
यतै हो त।
12 Apostles Lookout. हामी 12 एपोस्टल जाँदैछौँ। यताको ब्लग हेर्नुहोस्। अब यहाँ अस्ट्रेलिया मेलबर्न रहेको नेपाली ठेस भाषामा बाह्र थुम्का भनेर बुझ्न सकिन्छ भने 12 एपोस्टल भन्ने इङ्ग्लिसमा। यसरी हामी जाँदैछौँ, ओह्रालो झर्दैछौँ करिब 2 किलोमिटर। 15देखि हिँड्न सक्नेलाई 15 मिनट, अब नसक्नेलाई पनि आधा घन्टामा हामी अगाडि बढिरहेका छौँ। यसरी जाने हेर्छौँ ल। नानी हिँड्ने अरे, आफै हिँडेर आउने अरे ल्याएर नातिनी। यो 1.5 वर्ष नि भइ छैन, 16 महिनाकी नातिनी यसरी आफै हिँड्ने अरे, अर्काले हिँडाले बोकेर नलाने अरे। दङ परेछन् मान्छे हिँड्या देख्दा।
लडिन्छ लडिन्छ बाबा, कति क्युट लुलुलु अरे के न। Let's go बाबा, let's go. एकछिन यो खोलेर हेर भयो।
ल लगाइदेऊ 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 लगाइदेऊ।
ओहो चस्मा नि न, यो त अचम्म।
गाली गर्छ।
कति राम्रो भयो, राम्रो नाम।
चस्मा न, चस्मा लाएर हिँड्ने रे के, कति हँसाइदियो।
ल मैले यहाँ यो 12 एपोस्टल्स, 12 एपोस्टल।
मम्मी जाम तल।
फाइनली हामी 12 स्टोम्स आयौँ।
ए यसरी बसौँ न मम्मी, यहाँ तल जानु त मैले एउटा स्टाइलले फोटो खिच्छु, यहाँ पछाडि जानु न। छिटो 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 छिटो, मैले धेरै खिच्दिनँ, एउटा खिच्छु तर एकदम वर्थ खिच्छु कि।
ल बुवा।
मम्मी यता आउनु।
12 12 थुम्का मध्येको यो ठुलो थुम्का होला सायद। यो समुद्र त पहिला यति माथि रहेछ, अहिले यति तल पुगेको छ त समुद्र खिँदै खिँदै गएर यहाँ कता कता हेर्ने यस्तो रहेछ हो। यसरी हेर्ने, उता हेर्ने पनि यसरी हेर्दै गएर अनि 12 थुम्का भनेको यतापट्टि रहेछ नि। 12 थुम्का समुद्रको बिच यतापट्टि यसरी थुम्काहरू देख्न पाइने।
12
मेलबर्नबाट फर्किँदा अलिक घाम अस्ताउने बेला पश्चिमतिर घाम गइरहेका छन्। यसरी हामी यो देखिरहेको छौँ। यो थुम्का हो मानौँ, यो माटाको थुम्का होला सायद, कति अग्लाइमा छ यो है चट्टान।
मेलबर्नका 12 एपोस्टल समुद्रमा रहेको
12 एपोस्टल। यो ओसन यहाँ देखेसम्मको समुद्र आमा उता उता धेरै धेरै उता जहाज, पानी जहाज हिँडिरहेको छ।
12 एपोस्टल भनेको मेलबर्नका समुद्रमा रहेका थुम्काहरू 12वटा थुम्का रहेछ।
यो पानी जहाज मैले जुम गरेर देखाएको छु। यो पानी जहाज हो, हिँडिरहेको छ यो। त्यहाँ अझै उता पनि देखिएको छ पानी जहाज।
तालुमा
माथि आकाश, यहाँ पानी समुद्र
ए यसरी हिँड्ने त्यहाँ पुग्ने होला।
छ देखिएको छ। त्यो भाले जस्तो देखिएको छ।
हेर्ने।
त्यो मान्छेहरूले हेर्ने कति छन् मान्छेहरू हेर्ने, त्यहाँ हेरेर अवलोकन गर्ने मान्छेहरू पनि प्रशस्तै छन्। उता पनि अझ जाँदैछन् यी मान्छेहरू। यहाँको दृश्यहरूलाई खिचियो भने अब अगाडि गएर नि खिच्ने।
12 एपोस्टल्स मध्ये समुद्रमा चन्द्र
समुद्रको पानी, समुद्र छ, साह्रै ठुलो पानी यता।
कस्तो राम्रो देखिएको छ दृश्य। 12 स्टेप्स आएको हामी
एपोस्टोल
12 एपोस्टप्स एपोस्टप
एपोस्टोल 12 थुम्का
12 थुम्का, नेपालीमा भन्नुपर्दा 12 थुम्का आयौँ हामी। अस्ट्रेलिया मेलबर्नको सिटीबाट करिब 400 किलोमिटर 4 घन्टा पर जाने ठाउँमा 12 थुम्का, समुद्रको बिच भागमा 12 थुम्का रहेछन्।
ठुलो थुम्को समुद्रमा हिन्द महासागरमाथि रहेका 12वटा थुम्का रहेछन् मेलबर्नमा, अस्ट्रेलियाको मेलबर्न
यो थुम्काहरू भेट्यौँ हामीले, देख्यौँ यहाँ यो भिजिट गर्दा। मानव मान्छेहरूको पनि बाहुल्य धेरै नै आउने रहेछन् यहाँ। भेटेर आयो, रमाइलो लाग्यो। ओके, ल हेर्दै गर्नु ल, अझै पनि फेरि अरू स्टेपहरू पनि खिच्नेछौँ हामी।
समुद्रमा।
भयो, ल दुईवटा थुम्का यता रहेछ, बिच भागमा, समुद्रको बिच भागमा यस्ता थुम्काहरू। यो नि एउटा सरले धानिरहेको छ है। पुरै माटो रहेछ नि यहाँ है। यसो समुद्रले हान्दै हान्दै।
यता त रहेछ, यता रहेछ नि त,
ए एउटा थुम्को यहाँ रहेछ।
यस्तो पुवारो रहेछ क्या त्यहाँ,
ए कसले क्या फसालेछन् बिचराहरूले।
त्यस्तो रहेछ कि
यो दुईवटा तिनवटा भयो। अनि यताबाट मान्छे हेर्नेको जात्रा छ यहाँ। अनि यतापट्टिबाट तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, अब कता कता होला सायद। घाम अस्ताउनु लागेको छ यता। दुईवटा थुम्का यता, अनि यतापट्टिबाट अर्को थुम्को, अनि यतापट्टिबाट अरू अरू उता उताका थुम्काहरू यसरी देखिएका छन् कि हेर्न सक्नुहुन्छ। समुद्र एकदम ठुलो समुद्र रहेछ। ए ल ल ल ल ल, अँ त नि के, म त त्यत्रो पैसा फिर्ता आयो। मान्छे यो टुवेल्भ उयो थुम्का हेर्नको लागि हेलिकप्टरमा पनि सवार गरेर आउँदो रहेछन्।
देखेको मुन के रियल मुन हो कि के हो र?
रियलै हो, हेर न हिँडेको है,
अब त्यो रियल मुन हो,
रियल मुन हो।
नक्कली हुन्छ क्या मेलबर्नबाट नक्कली।
कस्तो कालो र टाँसिया चाहिँ देखिया कि हेर्नु न।
फेन
बोर्डरमा गएर रोकेर खाने
हो त नि।
हामी आज हाम्रो यात्राको चौथो दिन हामी यसरी मेलबर्नबाट एडिलेडतर्फ फर्किरहेका छौँ।
अब रोक्छु मैले 10 मिनट है। ल ल ल, त्यसलाई एकछिन भुलाउनु न मम्मी।
ल
10 मिनटमा गाडी रोक्छु मैले। नानी हामी यता हेर्नु, कता हो यता हो कि यता होला?
यता जस्तो लाग्छ, यता त होइन, बाटो मिस्टेक गऱ्यो।
यतै
त्यताबाट त आउने बाटो हो।
टाढा आउने बाटो होइन, रहेछ होइन।
ए हो,
मगाइ खिचै कति
कस्ता फेन हेर्नु, सबै लाइन लाएर राखेका फेन, सारा हावाद्वारा बिजुली निकालेका फेनहरू चलिरहेका छन्। त्यहाँ हेर्न मिल्छ,
चलिरहेका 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 वातावरण एउटा यता
चलेका चलै छन्, चलेका चलै छन्, चलेका चलै, आफ्नो गतिमा स्पिड दिइरहेका छन् आफ्नो गतिमा यिनीहरूले।
यता
सानी, ए सनाया नानी,
सबै बग्रेलतिरै छन् कि यो फाटभरि।
तिमी किन रोएकी हौ?
इन्डियामा
इन्डियाका फेन यता आयो नि,
अब एकछिनमा तल झरेर
यताको इन्डिया।
यो हावाबाट निकालेका बिजुलीका फेनहरू।
नानीको न्यापी चेन्ज गरेर माम खाने, यामी यामी खाने, अनि बेबी मम्मा भएर
12
1 2 3 4 5 6
यता यस्तो समुद्रमाथि यता रहेछ नि दुईवटा दुईवटा थुम्का यहाँ रहेछ समुद्रमा। Two apostles are there.
दुईवटा थुम्का यता रहेछ। बिच भागमा, समुद्रको बिच भागमा यस्ता थुम्काहरू। यो नि एउटा सरले धानिरहेको छ। पुरै माटो रहेछ नि यहाँ है।
थाहा समुद्र है, यता पो रहेछ है, यहाँ यता रहेछ नि त,
एउटा थुम्का यहाँ
त्यहाँ चाहिँ कुवाहरू रहेछ क्या फेरि।
चिया फसालेछन् बिचराहरूले।
त्यस्तो रहेछ कि
यो दुईवटा तिनवटा।
मेलबर्न
हामी यो क्रुजमा बसेर माथि मान्छे हेरिरहेका दृश्यहरू हेरिरहेका छौँ।
On our left-hand side, the Eureka Tower. The gold bees adorning the entrance.
Eureka
Eureka Tower.
The Eureka Tower has an observation deck.
Tower of Melbourne.
And this next bridge, Australia's very first railway line.
हेर त।
The tramways has taken over from the railways. The bridge open for pedestrians. Lots of information on top of the bridge regarding immigration. And to the right, the first Walter.
ल, आज बर्थडे मनाउन केक काट्दैछौँ अनि हाम्रो फ्यामिलीमा राखौँला यो भिडियो। हामी यति चारजना भएर उता बोलाउँ न त, बोलाएर अनि यसो गरौँ न उसो गरौँ।
भएको कुराहरू पुरा हुँदै जाओस्। हामीले त आशीर्वाद दिने त होइन, तर हजुरको मनासाय पुरा होस् भन्ने कुरा हो।
ल, आज
केक खाने अब अरू केही नभने राति 12 बज्न लाग्यो।
केक खाने।
राति 12 बजे त फेरि बर्थडे भयो।